समर्थन छ, पश्चिमको कति छ, युरोपियन युनियनको कति छ भन्ने हुन्छ। सम्भवतः भनेको अलिकति उत्तरको आशीर्वाद र केपी ओलीले बनाएको सरकार भएको हुनाले यसलाई छिटोमा छिटो झार्नुपर्छ भनेर विदेशी शक्ति पनि यसमा प्रयोग भएकै हुन्छ। त्यस कारणले गर्दा उनीहरूको इच्छाको सरकार यहाँ देख्न चाहन्छन्। विशेष गरेर दक्षिण पश्चिमले देख्ने सरकार भनेको नेपाली काङ्ग्रेसको हो, किनभने काङ्ग्रेसलाई त अमेरिकाको पनि समर्थन हुन्छ, युरोपियन युनियनको पनि हुन्छ, भारतको पनि हुन्छ। त्यस कारणले गर्दा सकेसम्म नेपालमा वामपन्थी सरकार होस् भनेर यी शक्ति राष्ट्रहरूले चाहँदैनन्। एउटा रसिया र अनि उत्तर कोरिया, त्यहाँबाट चीन बाहेक अरूले चाहँदैनन्। तर आजसम्म प्रभाव सबभन्दा बढी कसको भयो त भन्दा रसियाको, चीनको प्रभाव नेपालमा बढी छ कि अथवा दक्षिण भारत अनि युरोपियन युनियन र पश्चिम अमेरिकाको छ त भन्दा सबभन्दा बढी पहिले भारतकै छ।
अमेरिकाको
अहिले त्यसमा भन्दा सबभन्दा माथि हस्तक्षेप गरेर अमेरिका आएको छ। त्यस कारणले गर्दा यिनीहरूको सरकार भयो भने, भारतले चाहे जस्तो अमेरिकाले चाहे जस्तो भयो भने त्यो अलि लामो समय जान सक्ने हुन्छ, जान्छन्, बोल्छन्, अलिअलि हुन्छ। तर यी दुईटा एक ठाउँमा आउने बित्तिकै फेरि यी दुईटा मिलेर देशलाई अस्तव्यस्त बनाइदिए भने होइन, त्यो बेलामा चाहिँ एउटा के भने यिनीहरूलाई पनि त च्यालेन्ज गर्ने त चाहियो नि त, बाहिरबाट विपक्षी दरो चाहियो नि।
विपक्ष चाहियो भन्नु खोज्नु भयो।
एक त के भने काङ्ग्रेस र एमाले भनेको प्रतिस्पर्धी पार्टी हुन्, यिनीहरू मिल्नु पनि उपयुक्त त होइन सैद्धान्तिक हिसाबले। तर पनि के छ भने देशमा सधैँ 6-6 महिनामा 3-3 महिनामा सरकार परिवर्तन हुने हो भने यस्तै हिसाब हो भने त बरु काङ्ग्रेस र एमाले मिलेर 5 वर्ष चलाउने हो भने अनि त्यसपछि देखाउँदा भइहाल्यो नि काङ्ग्रेसका मन्त्रालय, काङ्ग्रेसका मन्त्रीले राम्रो काम गरे कि एमालेका मन्त्रालय र एमालेका मन्त्रीले राम्रो काम गरे, त्यो मूल्याङ्कन पनि त भइहाल्छ नि। दुईटा मिल्दा पनि फरक पऱ्यो त केही पनि होइन। यी साना जुन भुरे टाकुरे जुन पार्टीहरू छन् यिनीहरूले भनेको चाहिँ के छ भने त्यो किसिमको भनेको एउटा बहानाबाजी होइन, त्यो किसिमको कुराहरू गर्न पाउँदैन थिए।
भनेपछि अहिले
यी दुईटा मिलेकै राम्रो हुने थियो।
सरकार परिवर्तन हुँदैन।
होइन, सम्भावना एकदम नजिक छ, मुखैमा आइसकेको छ।
हजुर,
एउटा दोस्रो कुरा के छ भने अलिकति अहिले बनेको यो जुन केपी ओलीले बनाएको जुन सरकार छ, यो सरकारलाई दक्षिणको कति समर्थन छ, पश्चिमको कति छ, युरोपियन युनियनको कति छ भन्ने हुन्छ। सम्भवतः भनेको अलिकति उत्तरको आशीर्वाद र केपी ओलीले बनाएको सरकार भएको हुनाले यसलाई छिटोमा छिटो झार्नुपर्छ भनेर विदेशी शक्ति पनि यसमा प्रयोग भएकै हुन्छन्। काङ्ग्रेस त लागेकै छैन।
भनेपछि पछिमा
काङ्ग्रेसको यो भनेको छिटै निक्ल्यो भनेदेखि अब यो उत्तरको इच्छाले बनेको कुनै पनि सरकार हुन्छ भने वा नेपाली बुद्धि विवेकले बनेको कुनै सरकार हुन्छ भने त्यसलाई भनेको चाहिँ विदेशीहरूले सहज रूपमा स्वीकार्दैन। आपत आए पनि नडराउने मान्छे, साहसी मान्छे हो, त्यतिसम्म चाहिँ भन्न सकिन्छ। किनभने आज राज्य सबै यो हिसाबमा चाहिँ हुँदै गर्दा पनि रविजी अहिलेसम्म पनि बापार लाउन सक्छु कि भन्ने किसिमको हिम्मत त देखाउँदै हुनुहुन्छ। तर यो हिम्मत भनेको धेरै अन्तिमसम्म त प्रयास हो, तर यो हिम्मत सफल हुने खालको सम्भावनाहरू चाहिँ बिल्कुल छैन, देखिँदैन।
सम्भावना देखिएन है। यो अब यो एकअर्कामा राजनीतिमा हानाहान तानातान अवस्था पनि देखिरहेको छ होइन। अब यो सरकार ढालेर चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने पनि यावत कुराहरू आइरहेका छन्। के लाग्छ, सरकार परिवर्तन हुन्छ गुरु?
अब यो दुईटा समुद्र एक ठाउँमा आउने हो भने यी खरेहरूको त केही पनि काम आउँदैन थियो, यहाँ माओवादीको पनि काम आउँदैन थियो, राजसभाको पनि काम आउँदैन थियो, ती दक्षिणबाट उदाएका जुन छोटा छोटा पार्टीहरू छन् नि तिनीहरूको पनि काम पनि केही थिएन। यी क्षेत्रवादी, जातिवादी यी पार्टीहरूको केही काम पनि थिएन। यी दुईटा पार्टी एक ठाउँमा आउने हो भने तर विदेशीले यी दुईटा पार्टीलाई एक ठाउँमा आउन दिने कि नदिने एक त सिद्धान्त मिल्ने कुरो भएन। उनीहरूको काम त मिलेको छ होइन। अब एमाले भए पनि उस्तै काम गर्ने, काङ्ग्रेस भए पनि उस्तै काम गर्ने, काम त उस्तै उस्तै छ, कार्यगत एकता जस्तो त लाग्छ लाग्छ, तर सही सिद्धान्त त मिल्दैन। त्यस कारणले गर्दा अब यो पाटो छ भनेदेखि अब यी दुईटा मिल्ने हो भनेदेखि त बाँकी कसैको पनि पार्टी त हुन्छ, उनीहरू सांसद पनि होलान्, भत्ता सत्ता पाउलान्, ठाउँमा जान्छन्, बोल्छन्, अलिअलि हुन्छ। तर यी दुईटा एक ठाउँमा आउने बित्तिकै फेरि यी दुईटा मिलेर देशलाई अस्तव्यस्त बनाइदिए भने होइन, त्यो बेलामा चाहिँ एउटा के भने यिनीहरूलाई पनि त च्यालेन्ज गर्ने त चाहियो नि त, बाहिरबाट विपक्षी दरो चाहियो नि।
विपक्ष चाहियो भन्नु खोज्नु भयो।
एक त के भने काङ्ग्रेस र एमाले भनेको प्रतिस्पर्धी पार्टी हुन्, यिनीहरू मिल्नु पनि उपयुक्त त होइन सैद्धान्तिक हिसाबले। तर पनि के छ भने देशमा सधैँ 6-6 महिनामा 3-3 महिनामा सरकार परिवर्तन हुने हो भने यस्तै हिसाब हो भने त बरु काङ्ग्रेस र एमाले मिलेर 5 वर्ष चलाउने हो भने अनि त्यसपछि देखाउँदा भइहाल्यो नि काङ्ग्रेसका मन्त्रालय, काङ्ग्रेसका मन्त्रीले राम्रो काम गरे कि एमालेका मन्त्रालय र एमालेका मन्त्रीले राम्रो काम गरे त्यो मूल्याङ्कन पनि त भइहाल्छ नि। दुईटा मिल्दा पनि फरक पऱ्यो त केही पनि होइन। यी साना जुन भुरे टाकुरे जुन पार्टीहरू छन् यिनीहरूले भनेको चाहिँ के छ भने त्यो किसिमको भनेको एउटा बहानाबाजी होइन, त्यो किसिमको कुराहरू गर्न पाउँदैन थिए। यी दुईटा मिलेकै राम्रो हुने थियो।
भनेपछि अहिले सरकार परिवर्तन हुँदैन।
होइन, सम्भावना एकदम नजिक छ, मुखैमा आइसकेको छ।
हजुर,
एउटा दोस्रो कुरा के छ भने अलिकति अहिले बनेको यो जुन केपी ओलीले बनाएको जुन सरकार छ, यो सरकारलाई दक्षिणको कति समर्थन छ, पश्चिमको कति छ, युरोपियन युनियनको कति छ भन्ने हुन्छ। सम्भवतः भनेको अलिकति उत्तरको आशीर्वाद र केपी ओलीले बनाएको सरकार भएको हुनाले यसलाई छिटोमा छिटो झार्नुपर्छ भनेर विदेशी शक्ति पनि यसमा प्रयोग भएकै हुन्छन्। काङ्ग्रेस त लागेकै छैन।
भनेपछि पश्चिमा
काङ्ग्रेसको यो भनेको छिटै निक्ल्यो भनेदेखि अब यो उत्तरको इच्छाले बनेको कुनै पनि सरकार हुन्छ भने वा नेपाली बुद्धि विवेकले बनेको कुनै सरकार हुन्छ भने त्यसलाई भनेको चाहिँ विदेशीहरूले सहज रूपमा स्वीकार्दैन। त्यस कारणले गर्दा उनीहरूको इच्छाको सरकार यहाँ देख्न चाहन्छन्। विशेष गरेर दक्षिण पश्चिमले देख्ने सरकार भनेको नेपाली काङ्ग्रेसको हो, किनभने काङ्ग्रेसलाई त अमेरिकाको पनि समर्थन हुन्छ, युरोपियन युनियनको पनि हुन्छ, भारतको पनि हुन्छ। त्यस कारणले गर्दा सकेसम्म नेपालमा वामपन्थी सरकार होस् भनेर यी शक्ति राष्ट्रहरूले चाहँदैनन्। एउटा रसिया र अनि उत्तर कोरिया, त्यहाँबाट चीन बाहेक अरूले चाहँदैनन्। तर आजसम्म प्रभाव सबभन्दा बढी कसको भयो त भन्दा रसियाको, चीनको प्रभाव नेपालमा बढी छ कि अथवा दक्षिण भारत अनि युरोपियन युनियन र पश्चिम अमेरिकाको छ त भन्दा सबभन्दा बढी पहिले भारतकै छ।
अमेरिकाको
अहिले त्यसमा भन्दा सबभन्दा माथि हस्तक्षेप गरेर अमेरिका आएको छ। त्यस कारणले गर्दा यिनीहरूको सरकार भयो भने, भारतले चाहे जस्तो अमेरिकाले चाहे जस्तो भयो भने त्यो अलि लामो समय जान सक्ने हुन्छ। अब उत्तरले चलाएको सरकार हो भने त्यो छिटै छिटै नि चेन्ज हुने परिस्थिति हुन्छ।
नभए पनि
अहिले भनेको अलिकति उत्तरको सदिच्छाले बनेको सरकार भएको हुनाले यो लामो समय जान्छ भन्ने कसैलाई पनि विश्वास छैन, जाँदैन पनि।
भनेपछि सरकार परिवर्तन हुने पक्का देखियो।
अब यो नजिकै छ, नजिकै छ।
हजुर हजुर, यो अब अहिले जुन एउटा सहकारी पीडितहरूको आवाज पनि उठिरहेको अवस्थामा होइन, के रविलाई जेल हाल्छन् त? अब जीवी राई पक्राउ हुन्छन्?
अब रविजीले सबैभन्दा के छ भने आकाश पातालबाट म ल्याउँछु, जसरी पनि ल्याउँछु भनेर भनेको हुनाले रविजी र बोल्नु भएको, तर रविजीले बोलेका कुरा भनेको अब जनताले पत्याउन छोडे।
हो, उहाँले आफूले मिडियामा बोल्नु भएको
किनभनेदेखि निर्मला पन्तको जुन हत्या थियो नि त्यो पत्याउनको लागि म 72 घन्टामा पत्ता लगाउँछु भनेको आजसम्म त्यस्ता 72 घन्टा होइन दिनै पुगिसक्यो होला नि होइन, त्यो पनि सम्भव होइन।
कति गए? हजुर,
अब रविजीले बोलेको नहुने रहेछ भन्ने कुरा भयो। त्यसपछि ठुल्ठुला माछा पक्रिन्छु भन्थे, त्यो पनि सम्भव भएन। अब जीवी राईले म आकाश पातालबाट ल्याउँछु भन्थे, त्यो पनि यिनले ल्याउन सक्ने परिस्थिति देखिएन। त्यस कारणले गर्दा अब रविजीले बोलेको कुरा पत्याउनलाई नेपाली जनताले जसरी उनी कुर्लिन्थे, टेलिभिजनमा बाहिर जसरी बोल्थे, त्यो हिसाबले भनेको रविजीले पनि गर्न नसक्ने रहेछन् भन्ने किसिमको एउटा जनमानसमा त्यो कुराहरू चाहिँ परिदिएको छ, परेको छ।
प्रभाव पर्यो।
हजुर,
हजुर, गुरुको फोन नम्बर।
मेरो अब म ज्योतिषी हुँ होइन, अलिकति राजनीतिक कुराहरू पनि केही बुझेर हामीले गर्नुपर्छ। हाम्रा राजनेताहरूको कुण्डली पनि भएको हुनाले मैले बेला मौकामा बोल्ने गर्छु, व्यक्तिहरूको चिना हेर्ने बनाउने कुराहरू म सधैँ गरिराखेको छु र एउटा विश्वासिलो ज्योतिषी हुनुपर्छ भन्ने मलाई विश्वास छ। मेरो नम्बर 9849326717 हो। यहाँहरूलाई चिना बनाउनु परेमा सही चिना बन्छ, यहाँहरूलाई हेराउनु परेमा यहाँहरू आउनुहोला। मैले एउटा विश्वासका साथ सही विश्लेषण गर्छु, सही फलादेश गर्छु भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
हस् गुरु, धन्यवाद।
हस्।